अभिवादन सबैलाई, अभिवादन सबैलाई। संसारमा सुख कसैलाई हुन सक्दैन। संसारमा सुख कसैलाई हुन सक्दैन। त्यति मात्रै होइन, संसारमा ज्यादै नै दुःख भोगिरहनु पर्ने हुन्छ। संसारमा सधैँ ज्यादै दुःख भोगिरहनु पर्ने हुन्छ। यसमा कारण यो हो कि संसारमा जो सुख दुःख भनेर जो भनिन्छ त्यो दुवै नै हो दुःख रूप मात्रै। संसारमा सुख दुःख रूप भनेर जो भनिन्छ त्यो दुवै नै हो केवल दुःख रूप। सुखको सम्भावना छँदै छैन। किन छैन भने संसार भनेको त मृत्यु लुकेको संस्कार बसिराखेको छ नि। संस्कार भनेको त, संसारको संस्कार भनेको त त्यहाँ मृत्यु लुकेर बसिराखेको छ। सबैको सूक्ष्म अनुभवमा त्यो बसिराखेको छ। संसारका सबै मानिसको भित्र मृत्यु भन्ने, आफ्नो शरीरको मरण, आफ्नो शरीरको मृत्यु भन्ने कुरा लुकेर बसिराखेको छ। त्यस्तो अवस्थामा सुखको अनुभव सम्भवै छैन। र फेरि अब संसार त यो अस्वरूप हो, स्वरूप त होइन। मानिसको यथार्थ स्वरूप त संसार होइन। मानिसको स्वरूप त बनावटी स्वरूप हो, कल्पित स्वरूप हो, आउने जाने स्वरूप हो। त्यो त जड स्वरूप हो। शरीर संसार त जड स्वरूप। आगोले फलामलाई म रातो हुँ, म तातो हुँ भनेर त उसले बनाउनै सक्दैन। किनभने फलाममा त तातो रातो त फलामको प्रकारले त सम्भवै छैन। किनभने फलामको जात त चिसो र कडा हो। अब आगोको सम्पर्कले त्यसलाई तातो रातो गराउन खोजे पनि त्यो त जति बेला खुब प्रयत्न गरिन्छ त्यति बेला तातो रातो हुने हो, त्यो त टिक्दैन। फेरि चिसो र कालो त भइहाल्छ फलाम, किनभने उसको जन्मजात चिसो र कालो। त्यस्तै आत्मा र अनात्मा जो छ, आत्मा भनेको मानिस सबैको मौलिक स्वरूप हो, स्वाभाविक स्वरूप हो, सधैँको स्वरूप हो। आत्मा मात्रमा दुःख छँदै छैन। ज्ञानीहरू आत्मा मात्रैमा रहिरहनुहुन्छ। त्यसैले ज्ञानीहरूमा संसारमा देखिए पनि उहाँलाई दुःख भन्ने कुरा पटक्कै छैन। किनभने संसारमा उहाँको आस्था निष्ठा छँदै छैन। जस्तो आगोलाई फलाममा रातो तातोको आस्था छँदै छैन, किनभने रातो तातो त आगोको, फलामको त होइन। आगोलाई त थाहा छ फलाम त चिसो र कालो, त्यो उसको सम्पर्कमा, आगोको सम्पर्कमा तातो रातो देखिए पनि त्यो त बनावटी हो, स्वाभाविक त होइन। स्वाभाविक त आगोको जो रातो तातो छ त्यो स्वाभाविक हो। फलाममा देखिएको जो छ त्यो त अस्वाभाविक हो, अस्वरूप हो। त्यसकारणले सारी संसारमा सुख छँदै छैन, कुनै हालतमा पनि छैन। जिन्दगीभर कोसिस गरे पनि पाइँदैन, बरु अत्यन्त दुःखको अनुभवमा बितिरहन्छ जिन्दगीभर। संसारमा जिन्दगीभर ज्यादै नै दुःख भइरहेको हुन्छ, त्यो छोड्दै छोड्दैन, किनभने उसको स्वभाव हो। झुटो चिजलाई साँचो मानेपछि अनि त्यहाँबाट तृप्ति सुख कसरी सम्भव हुन्छ? कसैलाई सम्भवै हुँदै हुँदैन। हुनाले डाँका मान्छेलाई सत्य मानेर हामीलाई उसबाट त सुख त हुँदै हुन्न नि त। जबरजस्ती हामीले डाँकालाई नजानेर आशा इच्छा गर्छौँ सुखको, त्यो सम्भवै छैन। त्यसैले हामीले सुखको लागि आस्था निष्ठा गर्नु पर्यो सज्जनमाथि, ज्ञानीमाथि, तत्त्वज्ञानीमाथि। अनि त हामीले सुख नखोजेको पनि पाइहाल्छौँ, किनभने स्वाभाविक स्वरूप फेला पार्छौँ हामीले, स्वाभाविक स्वरूप हामीले फेला पार्छौँ। त्यो फेला परेपछि त हामीलाई त सधैँ लगातार अखण्ड सुख निश्चित रूपमा मिल्छ मिल्छ, किनभने फलामले आफ्नो कालो चिसोलाई बिर्सेर तातो रातोको लागि आगोमा आगो बुद्धि गर्यो भने त त्यति बेला मात्रै सधैँ तातो रातोको अनुभव गर्न सकिन्छ नि। फलामले आफ्नो त्यो स्वभाव हो चिसो कालो, त्यसमा रातो तातो नखोजेर आगोलाई याद गरेर, आगोलाई सम्झेर तातो रातो भनेर याद गर्यो भने त त्यो फलामलाई पनि सुख सम्भव छ नि। किनभने फलाम भए तापनि फलामले त आगो बुद्धि गरिराख्यो नि त, किनभने तातो रातो त आगोदेखि अन्त त छँदै छैन। आगोलाई बिर्सेर फलाममा रातो तातो देख्नु त उसको त सबैभन्दा ठुलो भुल हो नि त। त्यसैले सारी संसारमा जो परिपूर्ण आत्मा परमात्मा ब्रह्म जो हो, शिवराम कृष्ण जो हो, यसलाई बिर्सेर आफ्नो शरीरबाट संसारबाट आशा राख्ने, सुखको लागि आशा राख्ने, त्योभन्दा भ्रम, त्योभन्दा झुटो खेती अरू के होला? त्यसकारणले संसारका हरेक मानिसलाई सबैभन्दा सजिलो छिटो यथार्थ के छ भने संसारका मानिस हामी सबैले सदा सुखको लागि केवल ब्रह्मलाई लिनु पर्यो, जुन गीता आदिले बताइराखेको छ, जुन सनातन आदर्शमय हिन्दू धर्म दर्शनले सधैँ त्यही कुरा देखाइराखेको छ, मुक्तिशास्त्रहरूले सधैँ त्यही कुरा देखाएको छ। अब प्रारब्ध अनुसार शरीर आयो, संसार आयो, शरीर संसार भोग्नु परिराखेको छ।
किन? आफ्नै प्रारब्धले गर्दा, आफ्नो पूर्वजन्मको कर्मको फलले, दैवले गर्दा आफ्नै पूर्व कर्मको फल अहिले भोग्नु परिराखेको छ। अब यस अवस्थामा गीता आदिलाई शिरमा राखेर सुख भन्ने वस्तु त चेतनमा मात्रै हुन्छ। सुख मात्रै भन्ने कुरा त जडमा त सम्भव छैन। जस्तो जिउँदो मान्छे, मरेको मान्छे, अब आशा इच्छा त जिउँदो मान्छेबाट गर्न सक्छौँ नि हामी, मरेको मान्छेबाट त गर्न सक्दैनौँ। भले त्यो भर्खर मरेको शरीरमा पनि त्यही देखिएको छ जुन जिउँदो मानिसमा जस्तै, तर फरक के छ भने मरेको मान्छेमा चेतन छैन, जिउँदो मान्छेमा चेतन छ। अब सुख जति छ चेतनमा छ, फेरि जडमा छैन। तातो रातो त आगोमा मात्रै छ नि, त्यो चिसो कालो फलाममा त कहिले छँदै छैन नि। जहाँ छैन त्यहाँको आशा गर्नु त त्योभन्दा झुठो खेती, भ्रम अरू के हुन सक्ला? डोरीमा कल्पित सर्पलाई साँचो बुद्धि गरेर त्यो सर्पबाट निर्भय हुन त सम्भवै छैन नि, किनभने सर्प हो नि त। सर्प भनेपछि त डर लागिहाल्छ नि, किन त त्यसले टोकेपछि, गौमन साँप टोकेपछि त शरीर मरिहाल्छ नि। त्यसैले भएको डोरी मात्रै राम्रोसँग नजानेर सर्प देखियो, सर्पमा साँचो बुद्धि गरेर रोइ कराई गरेर डराएर भागेर अनि त्यहाँ फेरि सुख खोज्नु, त्योभन्दा गल्ती अरू के होला? त्यसकारणले सिधा बाटो के हो भने भुलले डोरीमा सर्प देखिएको हो, वास्तवमा सर्प छँदै छैन, वास्तवमा डोरी मात्रै छ। अब डोरीलाई लिने बित्तिकै त सर्पको डर त सधैँलाई हरायो नि त। त्यस्तै जो शुद्ध चैतन्य स्वरूप हो, जो शुद्ध आत्मा हो, जो परमात्मा हो, जो ब्रह्म हो, जो शिवराम कृष्ण हो, त्यो त डोरी स्थानीय हो नि। शरीर संसार, भौतिक संसार जो छ, आज विज्ञानले, जड विज्ञानले संसारलाई, संसारीलाई सुख दिन भरमग्दुर कोसिस गरेका छ, तर आफै सिद्धिएका छन्। हामीले जापानको नागासाकी आदि, हिरोसिमा नागासाकी हेर्छौँ, कस्ता कस्ता बम बनाए अनि परीक्षण गर्न लाए। गर्दा के भयो? पहिला आफै सिद्धिए, आफै मरे, अनि लाखौँ लाखलाई मार्ने र घाइते गर्ने काम भयो। अब विज्ञानको परिणाम त यही हो नि त। त्यसैले अध्यात्मलाई प्रधान रूपमा लिएर विज्ञान अगाडि बढे, फलामले आगोलाई सम्झेर रातो तातोको आशा गरे, फलामले पनि आगो बुद्धिको कारणले त्यो यादको बेलामा उसलाई पनि सुख सम्भव छ, होइन भने छैन। त्यस कारणले यस्तो यथार्थ बुझेर, किन संसारको स्वभाव त मृत्यु, जन्म, बुढापा, रोग व्याधि, शोक सन्तापको संस्कार रहेको हो नि त। यो त यसमा सुख शान्ति खोज्नु त त्यो त ढुङ्गोमा पानी खोज्नु जस्तो हो नि त। ढुङ्गामा पानी त हुन्न नि, जहाँ पानी छ त्यहीँ खोज्नु पर्यो।
त्यस्तै चैतन्यमा खोज्नु पर्यो सुख, आत्मामा खोज्नु पर्यो सुख, आफ्नो मूल स्वरूपमा खोज्नु पर्यो सुख। कृत्रिमपट्टि बगेर हुन्न, स्वाभाविकमा लाग्नुपर्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत रेडियो परासी एफएम, पाल्पा तानसेन श्रीनगर एफएम, बुटोल मुक्ति एफएम लगायतबाट प्रस्तुति हो। यो मोक्षदायक अखण्ड सुख केन्द्र संस्था छ, त्यसबाट प्रस्तुति कार्यक्रम हो। यो भनिराखेको हो। अध्यक्ष अद्वैतपति सरस्वती उपाधि प्राप्त, नाम बलरामजीजी। हाम्रो प्रसङ्ग के हो भन्दाखेरि संसारमा सुख कसैलाई सम्भवै छैन, बरु जिन्दगीभर दुःखै दुःख भोगिरहनु नै पर्ने हुन्छ। गलत बाटो लाग्नाले सुधार आफैले गर्नुपर्छ। गीता आदिबाट सुधार सधैँलाई संसारका सबैलाई सधैँ सम्भव छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।